हेलो हेलो, ल सुरु गरौँ है। Good evening everyone. ल यो कन्जप्सन र सेभिङ इन्भेस्टमेन्ट सकाइहालौँ, त्यो बाँकी छ है यहाँ। कन्जप्सन सेभिङ इन्भेस्टमेन्ट बाँकी छ, त्यो सकाइहालौँ अनि त्यस पछाडि अरू पार्टमा जाउँला। एक दुई दिन पढ्न पाइन्छ होला नि त होइन, अझै सकिन्छ त्यतिन्जेल ठ्याक्कै एनबिएलको चाहिँ। Good evening, good evening. ल सुरु गरेँ ल, यसको नोट पठाइदिइहाल्छ अनि त्यस पछाडि। ल अब यिनीहरूबाट खासै क्वेसन सोध्दैन, तर जेनरल इन्फर्मेसन चाहिँ यसो लिइराख्नुहोस् न यिनीहरूको है। पढ्दै नपढ्नुभन्दा जेनरल इन्फर्मेसन लिइराख्नुहोस्। अनि हाम्रो वैदेशिक व्यापार इम्पोर्ट एक्सपोर्ट एउटा पढ्न बाँकी छ, मेन चाहिँ त्यो हो। अनि फाइनेन्सियल सेक्टर रिफर्म ब्याङ्किङतिर एउटा पढ्नुभयो होला है। इन्स्ट्रुमेन्ट्स अफ पब्लिक डेट म्यानेजमेन्टमा चाहिँ पब्लिक डेट कलेक्सनको इन्स्ट्रुमेन्ट भनेर त्यो पाँचवटा लेख्नु होला है। Collection public instruments of public debt collection लेख्ने पाँचवटा, इन्टरनलको पाँचवटा लेख्ने, एक्सटर्नलको पनि लेख्दा हुन्छ। Treasury bill, development bond, national saving bond अनि सिटिजन सेभिङ बोन्ड र फरेन इम्प्लोइमेन्ट बोन्ड लेख्ने होइन। अनि लिगल कम्पोनेन्ट्स लेख्ने, त्यो नेपालमा लहरूका दुई तिनवटा नाम लेख्नु पर्यो। इन्स्टिट्युसनल कम्पोनेन्ट लेख्ने, इन्स्टिट्युसनका नामहरू पनि लेख्नु पर्यो। त्यसरी लेख्नु होला है, त्यसरी लेख्नु होला। स्क्रिन सेयरै गरेको त छु, के गरेको छु र अरू। ओके, अनि रिफर्म चाहिँ उता ब्याङ्किङमा पढ्नुभयो नि होइन। ए इन्फ्लेसन पनि छ है, ल ठिकै छ, त्यसलाई पनि लैजाउँला, इन्फ्लेसन पनि बाँकी छ। एडिबिएललाई त यो छैन ल, एडिबिएललाई कन्जप्सन सेभिङ छ कि क्या हो? ओके ल ल सुरु गरौँ है त, यहाँ तपाईँहरूको मेसेज पढ्दा पढ्दै टाइम जान्छ। ओके ल भोलि इन्फ्लेसन पढाउँ त्यसो भए, इन्फ्लेसनको मेन मेन कुराहरू है। मोनिटरी पोलिसीको क्वेसन एन्सर भने कुन चाहिँ क्वेसन एन्सर भन्नुहोस् त, कुन चाहिँ क्वेसन एन्सर हो मोनिटरी पोलिसीको, कस्तो क्वेसन एन्सर हो? यो अहिलेको नीतिको सर तपाईँहरूले हेर्दा पनि हुन्छ, अरू त मैले सबै पढाएकै छु त। ल अब यता कन्जप्सनतिर गएँ है। यति यो चार पाँचवटा कुरा तपाईँहरूलाई यो नोटमा राखिदिएको छु। कन्जप्सन के हो, कन्जप्सन फङ्सन के हो, कन्जप्सन इकोनोमीको लागि किन इम्पोर्टेन्ट हुन्छ, कन्जप्सन फङ्सनको टाइप्स के हुन्छ, कन्जप्सनलाई अफेक्ट गर्ने फ्याक्टर्स के के हुन्छन्, नेपालमा कन्जप्सन प्याटर्न के छ, ट्रेन्ड के छ, करेन्ट स्टेटस के छ र कन्जप्सनको त्यो स्टेटसको कजेस के के छ भन्ने पनि है। जहाँ पपुलेसन पढाउँला त्यो तपाईँहरूले हेर्नु न, नीति तपाईँहरूको एक्सेसमा छ त, हेर्नुहोस् न है। ल अब अगाडि बढौँ ल, अब म बोलौँ, सुरु गरौँ म। अन्तर सम्बन्ध बाँकी छ, अब त्यो आइहाल्छ यो हप्ता, कति 6-7 दिनमा परीक्षा होला, अब एक त्यो फटाफट लैजाउँ न। ल अब यो कन्जप्सन भन्ने बित्तिकै यो चाहिँ के हो भने हाम्रा चाहिँ करेन्ट निड एन्ड वान्ट्सहरू फुलफिल गर्न डिस्पोजेबल इन्कमलाई गुड्स एन्ड सर्भिसको पर्चेजमा हामीले स्पेन्डिङ गर्छौँ नि, त्यसलाई कन्जप्सन भन्छ। So an act of spending disposable income and purchase of goods and services for fulfilment of immediate needs and want is called consumption भन्छौँ है। तत्कालका आवश्यकता पुरा गर्न घर परिवारले, घरायसी क्षेत्रले, हाउस होल्ड्सहरूले, व्यक्तिहरूले वस्तु सेवाको खरिदमा खर्चयोग्य आम्दानी खर्च गर्ने कार्यलाई उपभोग भनिन्छ लेख्नुपर्छ। यस अन्तर्गत घर परिवारले टिकाउ हुने वस्तु, टिकाउ नहुने वस्तु र सेवामा गरेको कुल खर्च पर्छ र अर्थतन्त्रको समग्र मागको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा उपभोग रहन्छ भन्न पाइन्छ। उपभोग खर्च पर्याप्त रहँदा यसले चाहिँ समग्र माग बढाउने, उत्पादन बढाउन सहयोग गर्ने भएकाले उपभोग महत्त्वपूर्ण आर्थिक गतिविधि अन्तर्गत अथवा प्रभावशाली आर्थिक गतिविधि अन्तर्गत पर्दछ भन्न सकिन्छ है। So consumption is an act of spending disposable income in purchase of final goods and services to satisfy immediate needs and wants, यति लेख्न पाइयो। अनि त्यस पछाडि it involves spending made by households in purchase of durable goods, non durable goods and services भन्न सक्नुहुन्छ। And consumption has been major part of aggregate demand and thereby it directly affects production activities and overall economic activities in the nation भन्न सक्नुहुन्छ। यसरी in such a way consumption is vital for overall transformation of economy भन्न पाइन्छ। योभन्दा धेरै गफ गाफ केही पनि नलेख्ने है, अझ सजिलो होस् भनेर यहाँ मैले फिचर्स राखिदिएको छु। कन्जप्सन भने चाहिँ हाउस होल्डले ड्युरेबल, नन ड्युरेबल र गुड्स एन्ड यो सर्भिस पर्चेजमा गरे खर्च हो भन्न पाइहालिन्छ। अनि म्याक्रो इकोनोमिक सेन्समा हामीले यसलाई पढ्ने हो र यो म्याक्रो इकोनोमिक भेरिएबलको रूपमा रहन्छ। त्यसैले हामीले टोटल कन्जप्सन मात्रै इकोनोमीको हेर्छौँ, एउटा इन्डिभिजुअल फ्यामिली भन्दा पनि फ्यामिलीहरूको टोटल कन्जप्सन चाहिँ हेर्ने हो। अनि यो चाहिँ मेजर म्याक्रो इकोनोमिक भेरिएबल हो that can affect overall economic activity in the nation. अब कन्जप्सन चेन्ज हुने बित्तिकै प्रोडक्सन हुन्छ, प्रोडक्सनबाट जबहरू होइन, ग्रोथ, रिसोर्सेसको युटिलाइजेसन, गभर्मेन्ट रेभेन्यू, यो सबै कुरा अफेक्टेड हुने भएको भएर consumption can have multiple effect on the economy भन्न पाइयो। र यो चाहिँ एग्रिगेट डिमान्डको सबैभन्दा भाइटल कम्पोनेन्ट हो भन्न पाइयो। So these are certain major features of consumption भन्न सक्नुहुन्छ है त। सो नर्मली बुझ्नुहोस्, यसमा एकचोटि सर पढ्नुहोस्, यसलाई धेरै टाउको यसमा दुखाउनु पर्दैन, टाइम त्यति धेरै दिनु पनि पर्दैन यसमा ल। र पढ्दा पनि यो भनिराख्नु पर्दैन। मैले नोटै पठाएको छैन हौ, भर्खर पढाउँदैछु, कसरी अहिले नपढाइ पठाउनु, पठाएको छैन। अब यो कन्जप्सन एक्सपेन्डिचरलाई कुनै पनि टाइममा डिफ्रेन्ट फ्याक्टर्सले अफेक्ट गर्छ होइन। सो त्यो फ्याक्टर्सलाई के भन्छ, डिटर्मिनेन्ट्स अफ कन्जप्सन भन्छौँ। र कन्जप्सन र डिटर्मिनेन्ट्सको फङ्सनल रिलेसनलाई कन्जप्सन फङ्सन भन्छौँ। जहिले पनि the functional relationship between consumption expenditure and its determinant is called consumption function भन्न सक्नुहुन्छ। जस्तै C equals to function of YD, this is disposable income, W भनेको वेल्थ पोजिसन भइहाल्यो, वाइई भनेको एक्सपेक्टेड इन्कम भयो, पी भनेको चाहिँ प्राइस लेभल भयो, आई भने ब्याज दर राख्न पाइयो। So if we express of or if relationship between consumption expenditure and determinants of consumption is expressed in terms of equational form, then it is called consumption function भन्न सकिन्छ। अनि यसलाई सर्ट फर्ममा you can simply write consumption is function of income लेख्न पाइयो है। आउँछ हौ सबै, तपाईँ कम्बाइन्ड विद्यार्थी भने आउँछ भने नोटको कति तनाव लिएको हो। ल, सो यसरी हेर्नु होला। अनि यसलाई चाहिँ जस्तो तपाईँले यो इक्वेसन 1 लिएर सिधै इक्वेसन 2 लेख्न सक्नुहुन्छ। What is consumption function भन्यो भने it is function of income भन्न पाइयो। C equals to function of YD लेख्न सक्नुहुन्छ। यसको लिनियर फर्म हो यो, not required, लेख्दा हुन्छ, लेख्नै पर्छ भन्ने नेसेसरी चाहिँ छैन है। त्यसो हो, यसरी जानु होला। नर्मली यति कुरा चाहिँ थाहा पाइराख्नु पर्यो है। C equals to function of Y चाहिँ यसो सम्झिराख्ने। अहिलेसम्मको तपाईँहरूको सिलेबसमा नभएको होला, जोइन्ट क्लास तपाईँ कम्बाइन्ड भनेर भर्ना गर्नुभएको भने उडानमा भन्नु न हो, म त पढाउने मान्छे हो है, मैले त पढाइदिने हो, मेरो पढाएको भिडियो कहाँ पठाउनुहुन्छ त्यो उहाँहरूको जिम्मा हो है। उडानमा भन्नु न एक फेर ल है त, मेरो काम त पढाउने नै हो, मैले त कहाँ पठाउनुहुन्छ उहाँहरूलाई मलाई थाहै हुन्न नि त होइन। सर्टनमा एमपिसी एमपिएस सबै कन्सटेन्ट हुन्छ प्रतीक्षा बहिनी, यस एमपिसी कन्सटेन्ट हुन्छ, किनभने यो लिनियर कन्जप्सनको स्लोप भएको भएर त्यो चाहिँ कन्सटेन्ट हुन्छ। एमपिसी भने चाहिँ अहिले आउँछ ल, तल एपिसी र एमपिसी दुइटा आउँछन् कि राखेको छैन केही, यहाँ छ एपिसी र एमपिसी छ, अहिले आउँछ है त, तल एकैछिन वेट गर्नुहोस् है। सो एमपिसी भनेर स्लोप भनेर बुझ्नुहोस् न अहिले, it is slope of consumption function भनेर बुझ्नुहोस्। लिनियर हुने बित्तिकै स्लोप के हुन्छ, कन्सटेन्ट हुन्छ नि त। यो चाहिँ सी y equals to mx plus c भने जस्तै C equals to a plus by, it is linear form of consumption function where A is autonomous consumption, B is slope of consumption function, that is MPC, and MPC remains constant in the short run, right? ल त्यसो हो। अब कन्जप्सनको रोल के हुन्छ भन्ने बित्तिकै थोरै ब्याकग्राउन्ड लेख्ने। कन्जप्सनले समग्र आर्थिक गतिविधिलाई प्रभाव पार्दछ, जसको माध्यमबाट अर्थतन्त्रमा यसको महत्त्वपूर्ण भूमिका रहने गर्दछ र मुख्य भूमिकालाई निम्नानुसार व्यक्त गर्न सकिन्छ भन्न सक्नुहुन्छ है। Consumption can have impactful effect on overall economic activity and thereby management of overall economy. In such a context, effect of consumption or role of consumption into the economy can be presented below भनेर राख्न सक्नुहुन्छ। So it increases pace of economic activity such as production, distribution, exchanges, public finance and so on भन्न सक्नुहुन्छ। Consumption expenditure helps to increase volume of economic activities भन्दा हुन्छ सिधै। अनि त्यस पछाडि it stimulates investors to invest more and produce more into the economy भन्न सक्नुहुन्छ।
अनि it helps to use available resources optimally भन्न सकिहाल्नुहुन्छ। अनि it can encourages market to produce new products, to launch new products into the market भन्न सक्नुहुन्छ। अनि it is also helpful for forecasting and forecasting about investment plan as well as policy decisions भन्न सक्नुहुन्छ। जस्तो कन्जप्सन कस्तो खालको छ प्याटर्न, त्यसले चाहिँ हामीले अबको महिना कस्तो खालको प्लान बनाउने होइन, पोलिसी कस्तो डिसाइड गर्ने भन्ने कुरा फोरकास्ट गर्ने पनि यसले हेल्प गर्छ। अनि it helps to increase size of economy लेख्न सक्नुहुन्छ। It helps to promote economic growth लेख्न सक्नुहुन्छ। जब क्रिएसनलाई जोड्न सक्नुहुन्छ। इम्प्लोइमेन्ट यो के भन्छ use of resources, activeness of resource लेख्न सक्नुहुन्छ। गभर्मेन्टको ट्याक्स कलेक्सन लेख्न सक्नुहुन्छ। डाइभर्सिफिकेसन अफ इकोनोमी लेख्न सक्नुहुन्छ है। मार्केट एक्सपान्सन लेख्न सक्नुहुन्छ। So many positive sides of consumption are there into the economy. So you can mention several positive side. अनि एक्सेसिभ कन्जप्सन छ र इकोनोमीमा प्रोडक्सन छैन भने it has negative side also. So if there is excessive consumption and poor domestic production, then consumption can have negative effects also. So those negative effects may include excessive pressure into the economy. That means inflationary pressure into the economy, emergence of demand side inflation, increasing import volume. It may encourage trade deficit. It may reduce balance of payment position, or it may invite deficit balance of payment position. It creates pressure on foreign exchange management. It creates difficulty in external sector management. So these are some of the adverse consequences of higher consumption and low production. So only consumption with sufficient production. If there is sufficient internal production and sufficient consumption, then it is always positive for the economy. But if consumption is higher and there is poor domestic production, then it can have negative effects into the economy, as I already mentioned. So depending on volume of consumption as well as status of internal production, it can have both positive as well as negative effect. So in that way, you can write effect of consumption to the economy. So when question asks you about role, only focus on positive side. But if question asks you effect of consumption to the economy, write positive as well as negative both, depending on context and internal production. So this is how you have to finish your answer. यो चाहिँ के भने अर्थतन्त्रमा उपभोगको भूमिका भनेर सोध्यो भने पोजिटिभ कुरा मात्रै लेख्ने, अर्थतन्त्रमा उपभोगको प्रभाव भन्यो भने उपभोग पर्याप्त छ र आन्तरिक उत्पादन पनि पर्याप्त छ भने यसका पोजिटिभ इफेक्ट्सहरू हुन्छन् अथवा अनुकूल प्रभाव हुन्छन् भनेर लेख्ने, र आन्तरिक उत्पादन कमजोर छ उपभोग अत्याधिक रहेछ भने यसका प्रतिकूल प्रभाव हुन्छन् भनेर लेख्ने है त। यहाँ भूमिकामा चाहिँ त्यही अनुकूल पोजिटिभ इफेक्ट्सहरू लेख्ने हो। अन्य विभिन्न आर्थिक गति जस्तै उत्पादन, वितरण, विनिमय, सार्वजनिक वित्त आदिका लागि प्रमुख शक्तिको रूपमा यसले कार्य गर्छ त यिनीहरू बढाउँदछ भन्न पाइयो एउटा। अर्को लगानीकर्तालाई थप लगानी गर्न र थप उत्पादन गर्न प्रेरित गर्दछ भन्न पाइयो। अर्थतन्त्रमा थप रोजगारी सिर्जना गर्न मद्दत गर्छ भन्न पाइयो। उपलब्ध स्रोत साधनको सक्रियता बढाउँदछ भन्न पाइयो। उपलब्ध स्रोत साधनको आदर्शतम उपयोगमा यसले सहयोग गर्दछ भन्न पाइयो। बजारमा नयाँ उत्पादन र नयाँ बजार विस्तार गर्न सहयोग गर्दछ भन्न पाइयो। लगानी र नीतिगत निर्णयहरूको पूर्वानुमान गर्न र त्यहाँबाट आदर्शतम योजनाहरू तयार गर्न सहयोग गर्दछ भन्नु पर्यो। अर्थतन्त्रको आकार बढाउन मद्दत गर्दछ भन्नु पर्यो। आर्थिक वृद्धि दर बढाउन मद्दत गर्दछ भन्नु पर्यो। सरकारको कर आम्दानी वृद्धि गर्दछ भन्नु पर्यो। अर्थतन्त्रमा गतिशीलताको आधार सिर्जना गर्दछ भन्नु पर्यो। यिनी चाहिँ पोजिटिभ भयो। अब अर्कोतिर यदि उपभोग अत्याधिक रहेको छ र आन्तरिक उत्पादन कमजोर छ भने यसका प्रतिकूल प्रभाव रहने गर्दछन् भन्ने त्यो प्रतिकूल प्रभावमा चाहिँ अर्थतन्त्रमा अत्याधिक मागजन्य दबाव सिर्जना गर्दछ लेख्न पाउनुहुन्छ है। मुद्रास्फीति, माग पक्ष मुद्रास्फीति पैदा गर्दछ भन्न सक्नुहुन्छ। अर्थतन्त्रमा आयात उच्च वृद्धि गर्दछ भन्न सक्नुहुन्छ। व्यापार घाटा वृद्धिको स्रोतको रूपमा रहने गर्दछ भन्न सक्नुहुन्छ। भुक्तानी सन्तुलन घाटा बढाउँदछ भन्न सक्नुहुन्छ। बाह्य क्षेत्र व्यवस्थापनमा कठिनाई पैदा गर्दछ भन्न सक्नुहुन्छ। विदेशी मुद्रा सञ्चयमा दबाव सिर्जना गर्दछ भन्न सक्नुहुन्छ है। त्यस पछाडि यसले चाहिँ तरलतालाई व्यवस्थित गर्न पनि सहयोग गर्न सक्दछ। ब्याङ्किङ प्रणालीमा उतार चढाव सिर्जना गर्न सक्दछ। अर्थतन्त्रमा स्वदेशी मुद्राको अवमूल्यन गर्न सक्दछ। अनि अर्थतन्त्रमा आर्थिक अनिश्चितता पैदा गर्न सक्दछ। कुन बेला उपभोग धेरै छ र इन्टरनल कन्जप्सन कमजोर छ भने यस्तो खालको पैदा हुन सक्छ। त्यसैले अब यसका पोजिटिभ हेर्दाखेरि त्यसरी पोजिटिभ नेगेटिभ सोध्दा त्यसरी लेख्ने, रोल भन्दाखेरि पोजिटिभबाटै लेख्ने है त। यसरी बुझ्नु पर्यो।
अब यो उपभोग फलनका प्रकार अथवा उपभोग फलनका प्रकृति भन्नु दुईटा, एउटा चाहिँ औसत उपभोग प्रवृत्ति, एभरेज प्रोपेन्सिटी टु कन्ज्युम, अर्को चाहिँ ल यहाँ चाहिँ उपभोग फलनका प्रकार दुईवटा छन् है। एउटा चाहिँ सीमान्त उपभोग के छ, औसत उपभोग प्रवृत्ति है। उपभोगको औसत प्रवृत्ति भने पनि हुन्छ, औसत उपभोग प्रवृत्ति भने पनि हुन्छ। ल यसको चाहिँ के हो सिधा कुरा भन्दा तिनवटा कुरा मात्र लेख्ने, अरू केही लेख्नु पर्दैन। एउटा कुरा चाहिँ यसको अर्थ लेख्ने है त, यसको मिनिङ लेख्ने, ratio between total consumption and total disposable income हो। इकोनोमीको डिस्पोजेबल इन्कम र कन्जप्सनको रेसियो भने चाहिँ उपभोग फलन हो, यो औसत उपभोग प्रवृत्ति हो भन्न पाइयो है। एभरेज प्रोपेन्सिटी टु कन्ज्युम के हो भन्दाखेरि यो चाहिँ कुनै पनि समयको कुल उपभोग र कुल खर्चयोग्य आम्दानीको अनुपात हो भन्न सक्नुहुन्छ, एउटा कुरा परिभाषा लेख्ने है त। अनि दोस्रो यसले के देखाउँछ भन्ने लेख्नुपर्छ, दोस्रो चाहिँ यसले के कुरा देखाउँछ भन्ने लेख्नुपर्छ। एकैछिन ल, यहाँ म चार्ट लगाइहाल्छु। ल सो यहीँ तिनवटा कुरा छ। कुनै निश्चित समयमा कुल उपभोग र कुल खर्चयोग्य आम्दानी बीचको अनुपातलाई उपभोगको औसत प्रवृत्ति तथा औसत उपभोग प्रवृत्ति भनिन्छ, एउटा यो लेख्ने है। अनि दोस्रो कुरा चाहिँ यसले के देखाउँछ भन्ने लेख्नु पर्यो। दोस्रो के देखाउँछ यसले भन्दा कुनै पनि समयको कुल आम्दानीमा औसतमा खर्च गरेको हिस्सा यसले जनाउँदछ। कुनै पनि समयको कुल आम्दानीको औसत खर्च गरिएको हिस्सा अथवा कुल आम्दानीबाट औसतमा उपभोग गरिएको हिस्सा यसले जनाउँदछ भन्नु पर्यो। र त्यस पछाडि तेस्रो भन्ने कुरा चाहिँ यो एपिसी आम्दानी बढ्दा घट्दै जान्छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। अनि फर्मुला यहाँ छँदैछ total consumption total income. So ratio between total consumption and total disposable income at a given time is called APC. अनि average propensity to consume shows the average portion of income that is consumed. So what it shows is that it shows average part of income that is consumed by the household, that is consumed by the nation, right? So the value of APC declines with increase in income. Higher the income, lower the value of APC. जति धेरै इन्कम बढ्यो त्यति कम हुँदै हुँदै जान्छ एपिसी। किन भन्दा इन्टेन्सिटी टु कन्ज्युम इन्कम धेर भएपछि कम हुन्छ नि त। यो पनि किन्छु त्यो पनि किन्छु भन्ने सोच हाम्रो आम्दानी कम हुँदाखेरि हो। आम्दानी बढ्न थाल्यो भने त्यो सोच घट्दै जान्छ र सेभिङ क्यापासिटी बढ्छ। त्यसैले त्यो मनोवैज्ञानिक नियम पढ्नु भएको छ नि उपभोगको त्यो किन्सको साइकोलोजिकल ल होइन, त्यो लले पनि के भन्छ भन्दा आम्दानी वृद्धि हुँदा उपभोग बढ्दछ, तर उपभोगमा हुने वृद्धि आम्दानीमा भएको वृद्धिभन्दा कम हुन्छ। त्यसको भने एपिसी घट्छ भन्ने हो कि आम्दानी बढ्दै जाँदा एपिसी घट्दै जान्छ भनेको है त। So higher with increasing volume of income APC declines भन्न पाइन्छ है। सो टोटल कन्जप्सनमा टोटल इन्कम गर्ने। अनि यहाँ चाहिँ एउटा इक्जाम्पल पनि राखिदिएको छु, सर एकचोटि हेर्नु होला, यति चाहिँ थाहा पाउनु पर्यो। र यसका विशेषता, APC is ratio of consumption to income, it is proportion of income that is consumed होइन, it is average proportion of consumption income that is consumed भन्न सक्नुहुन्छ। Value of APC declines as income increases in the short run, अनि the value of APC is higher than MPC in the short run. अनि अर्को पनि लेख्न मन लाग्ने यहाँ रहेछ त, value of APC is always positive, जहिले पनि पोजिटिभ हुन्छ, 0 र 1 को बिचमा रहन्छ। अनि इन्कम बढ्न थालेपछि एपिसी घट्छ, त्यसैले चाहिँ धनी मान्छेको एपिसी कम हुन्छ र गरिब मान्छेको एपिसी हाई हुन्छ है त। सो धनी व्यक्तिको एपिसी गरिबको तुलनामा कम हुन्छ भन्नुको नि गरिब मान्छेको एपिसी चाहिँ धनीको भन्दा धेरै हुन्छ। यो फर्स्ट पेपरको लागि पनि यसरी काम लागोस् भनेर यो सबै कुरा लेखिदिएको छु है। फर्स्ट पेपरमा टिक लाउने पार्टमा पनि यो तलका मध्ये कुन हो के हो यस्तो कुरा आउन सक्छ, यसो यसलाई ध्यान दिनु होला। अब अर्को हाम्रो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम MPC छ। यो भने चाहिँ के हो भने कुनै पनि समयमा आम्दानीमा भएको परिवर्तनले गर्दा उपभोगमा आउने परिवर्तनको मापन। किन आम्दानी परिवर्तन भयो भने उपभोग पनि परिवर्तन हुन्छ, त्यसैले whenever there is change in income, consumption also changes. So measurement of change in consumption due to change in income is called marginal propensity to consume. So it is ratio between change in consumption and change in disposable income. So delta C by delta Y है। So it is ratio between change in consumption and change in disposable income. MPC is rate of change in APC.
त्यसो भने पनि हुन्छ। एमपिसी मेजर्स चाहिँ अब यस एउटा चाहिँ डेफिनेसन भइहाल्यो। दोस्रो के देखाउँछ भन्दा यसले चाहिँ कुनै पनि समयमा आम्दानीमा भएको 1% वृद्धिले गर्दा उपभोगमा कति वृद्धि हुन्छ भन्ने कुराको मापन गर्छ। It measures rate of change in consumption due to per unit change in disposable income. So whenever there is increase in disposable income by 1%, then by how much percentage consumption will be changed, that is reported by marginal propensity to consume. है त। सो एमपिसी कन्स्टेन्ट हुन्छ किन यसले स्लोप डिनोट गर्छ र स्ट्रेट लाइन सिधा रेखाको स्लोप कन्स्टेन्ट हुने भएर यो कन्स्टेन्ट हुन्छ र आम्दानी बढे पनि घटे पनि यो चाहिँ चेन्ज हुँदैन। अनि यसका चाहिँ फिचर्समा सधैँ पोजिटिभ हुन्छ, 0 र 1 को बिचमा रहन्छ। अनि यो यसले चाहिँ लिनियर कन्जप्सनको स्लोप रिप्रेजेन्ट गर्ने भएर यो कन्स्टेन्ट हुन्छ। अनि rate of change in APC भन्न सक्नुहुन्छ। अनि एमपिसी पनि पुवरको हाई हुन्छ भने रिचको चाहिँ थोरै हुन्छ भन्ने कुरा बुझ्नुभयो। यसमा केही कन्फ्युजन छ भने भन्नुहोस् त, केही कन्फ्युजन छ यसमा? केही पनि कन्फ्युजन छ भने भन्नुहोस् है, केही पनि कन्फ्युजन छ भने भन्नुहोस्, भन्नुहोस्। ल म अगाडि बढेँ, त्यस्तो केही छैन जस्तो लाग्यो। ओके ल फाइन। डिटर्मिनेन्ट्स अफ यो कहिलेकाहीँ फर्स्ट पेपरको लागि चाहिँ इम्पोर्टेन्ट हो, अरू त त्यस्तो खासै होइन होइन, पहिलो पत्रलाई कहिलेकाहीँ आउन सक्छ। ओके ल अब डिटर्मिनेन्ट्स अफ कन्जप्सन है, फर्मुला भने डेल सी बाई why भयो, यो delta C by delta Y भयो। डेल्टा सी बाई आम्दानी change in consumption by change in income लेख्नु न, delta C by del C by del Y लेख्नुहोस् न है। अब डिटर्मिनेन्ट्स अफ कन्जप्सन, उपभोगलाई असर गर्ने तत्त्व के के हुन्छन् जानु पर्यो अब है। उपभोगलाई असर गर्ने तत्त्वहरू। ओके फर्मुला पनि भयो, ल ठिक छ। 2 पोइन्ट भने कुन चाहिँको? एमपिसीको कि एपिसीको 2 पोइन्ट भन्नु त? एमपिसीको कि एपिसीको भन्नुहोस्, भन्नुहोस् कुन चाहिँको 2 पोइन्ट? यो स्लोप भन्न खोज्नु भयो होला होइन, एमपिसीको स्लोप भन्न खोज्नु भयो होला है। यो भने चाहिँ कस्तो भने जुन हामीले delta C by delta Y भन्यो नि अघि है, जस्तो आम्दानी भएको परिवर्तनले गर्दा उपभोगमा कति परिवर्तन हो त्यो रेटलाई नै स्लोप भन्छौँ कि रेखीय उपभोग फलन भने लिनियर कन्जप्सन फङ्सनको स्लोप जुन अघि हो त्यहाँ माथि मैले कन्जप्सन फङ्सन राखेको छु नि यहाँ, A C cos A plus B हो, यो बीलाई चाहिँ स्लोप भन्छौँ कि यो रेखीय उपभोग फलन हो, यो बी भने स्लोप हो। अनि यो स्ट्रेट लाइन हुन्छ कि रेखीय भन्ने बित्तिकै स्ट्रेट लाइन हुन्छ, सिधा रेखा हुन्छ। अनि सिधा रेखामा रेट अफ चेन्ज जहिले पनि कन्सटेन्ट हुने भएर यो बीको भ्यालु स्थिर हुन्छ, कन्सटेन्ट हुन्छ भनेको त्यसले है। एमपिसीको भ्यालु कन्सटेन्ट हुने कारण चाहिँ किन हो भनेर भन्यो त्यसले चाहिँ। ल अब यसको डिटर्मिनेन्टमा जाउँ। मेरो युट्युबमा मेरै नाम छ तिलक महरा भनेर। अलिकति एमसिक्यू बढी सोध्न सक्छ यिनीहरू कन्जप्सन सेभिङ इन्भेस्टमेन्टतिरबाट है। ल अर्को अब यो चाहिँ हाम्रो अगाडि डिटर्मिनेन्ट्सहरू है त। सो अब डिटर्मिनेन्ट्स भने प्रभाव पार्ने तत्त्व पनि बुझिहाल्नुहुन्छ, एउटा सब्जेक्टिभ अर्को चाहिँ अब्जेक्टिभ हुन्छन् है। अब जस्तो एउटा चाहिँ सब्जेक्टिभ फ्याक्टरलाई यो मनोवैज्ञानिक तत्त्व साइकोलोजिकल फ्याक्टर पनि भन्छौँ है। अब यो चाहिँ तपाईँ हाम्रो साइकोलोजीसँग रिलेटेड, तपाईँ हाम्रो नियन्त्रण मानवीय नियन्त्रणसँग सम्बन्धित भएका मानवीय मनोविज्ञानसँग सम्बन्धित भएका तत्त्वहरू यसमा पर्दछन् भन्न पाइयो। यसमा सबैभन्दा पहिला चाहिँ अनफोर्सिन कन्टिन्जेन्सी, नदेखिने आकस्मिकताहरू। अब भविष्य कसैले देखाएको त छैन नि त होइन। अदृश्य नदेखिने आकस्मिकताहरूप्रति हामी बढी चिन्तित छौँ, बढी ध्यान गर्छौँ भने त्यसले चाहिँ उपभोग घटाउँछ, बचतलाई बढावा दिन्छ। जस्तो भोलि पर्सि चाहिँ यो नदेखिने आकस्मिकता भने चाहिँ कुनै दुर्घटना हुनसक्छ, कुनै के कन्टिन्जेन्सी अवस्था आउन सक्छ होइन। हो, त्यस्ता खालका कुराहरूका लागि चाहिँ हामी अहिलेबाट सजग हुन थाल्यौँ, अहिलेबाट चिन्तित हुन थाल्यौँ भने हामीले कन्जप्सन के गर्छौँ? घटाउँछौँ होइन त, सेभिङ बढाउन थाल्छौँ। So if people are more focused on preparing for unforeseen or unseen contingencies, it reduces current consumption, increases saving. So this is how it depends on human psychology. कसैले चाहिँ कसले देखाएको छ र भविष्य, आज वर्तमानमा जिउने हो भने भोलि कसले देखाएको छ र भन्ने हुन्छ। कोही चाहिँ होइन, भोलिको दिन ठिक पर्नुपर्छ भनेर चाहिँ त्यो यसो भविष्यका अनिश्चितताहरूप्रति पनि साह्रै चिन्तित हुनसक्छ मान्छे, त्यसले प्रभाव पार्छ भन्न पायो। यो एउटा कुरा है। पढा छैन बहिनी, मैले भर्खर सुरु गरेको कन्जप्सन, सेभिङ पनि बाँकी छ, इन्भेस्टमेन्ट पनि बाँकी छ है। अर्को प्रत्याशित भविष्यका आवश्यकताहरू है, आवश्यकता हो है यो, आवश्यकता होइन। प्रत्याशित भनेका एक्सपेक्टेड, एन्टिसिपेटेड फ्युचर निड्स, हामीलाई थाहा भएका, जस्तै भोलि पर्सि तपाईँले बिहे गर्नुहुन्छ, छोराछोरी जन्मिन्छ, छोराछोरी पालन पोषण गर्नुपर्छ, भोलि बुढो गइन्छ, बुढेसकालमा पनि आफ्नो स्याहार सुसार गर्नलाई खर्च पर्छ, हामीले म्यानेज गर्नुपर्छ भन्ने ती चाहिँ के हुन्? प्रत्याशित भविष्यका आवश्यकता, भावी आवश्यकता, ती चाहिँ सबै के हुन्? प्रत्याशित, एन्टिसिपेटेड हो। अब यस्ता एन्टिसिपेटेड निडप्रति पनि हामी मोर कन्सर्न छौँ भने त्यसले पनि अहिले यो कन्जप्सन घटाउँछ है त। अर्को चाहिँ आत्मनिर्भर उद्देश्य, मान्छे चाहिँ सेल्फ रिलायन्ट हुनुपर्ने मन लाग्छ, अटोनोमस हुन मन लाग्छ भने के गर्नुपर्छ? बचत गर्नुपर्छ। आर्थिक रूपमा आत्मनिर्भर हुन छ भने चाहिँ उपभोग घटाएर बचत गर्नुपर्ने हुनसक्छ। त्यसैले त्यो उद्देश्यबाट पनि मान्छे अत्याधिक रूपमा प्रभावित छ भने उपभोग घट्छ भन्न पाइन्छ। अनि अर्को चाहिँ उच्च समाज र राजनीतिक हैसियत बनाउन मान्छेलाई मन लाग्छ होइन, सोसाइटीमा higher social and political status build गर्नबाट प्रति मान्छे चाहिँ आफू आकर्षित छ भने उसले चाहिँ धन सम्पत्ति जम्मा गर्नुपर्ने हुनसक्छ होइन। समाजमा त्यही त हो, तडक भडक, पोलिटिक्समा पनि त्यही। त्यसका लागि चाहिँ बचत कम गरेर, सरी, बचत बढाएर उपभोग कम गर्नुपर्छ भन्न सकिन्छ। अनि सट्टेबाजी उद्देश्य, स्पेकुलेटिभ मोटिभ, यदि इन्डिभिजुअलहरू कुनै मान्छे स्पेकुलेटिभ मोटिभबाट गाइडेड छ होइन, यदि व्यक्तिहरू अनुमान र सोसँग सम्बन्धित गतिविधिद्वारा आकर्षित छन् भने उनीहरूले प्राप्त गरे रकम त्यही स्पेकुलेसनमा लगाउनका लागि खर्च नगरेर जोगाएर राख्छ। तर मान्छे चाहिँ सट्टेबाजी उद्देश्यतर्फ आकर्षित छ भने उसले कन्जप्सन गर्छ। जस्तो तपाईँ चाहिँ बेटिङ सेटिङहरू होइन, यस्तो खालको स्पेकुलेटिभ एक्टिभिटिजमा इन्भल्भ हुनुहुन्छ, कोही आएर तपाईँलाई 1000 रुपियाँ दियो भने म 1000को 2000 बनाउँछु भनेर त्यो खर्च नगरेर राख्नुहुन्छ भन्न खोजेँ के, स्पेकुलेटिभ मोटिभमा चाहिँ त्यसरी बुझ्ने है त। अनि अर्को कन्जुसी बानी हुन्छ मान्छेहरूको, कन्जुसी बानी हुन्छ है। कन्जुसी बानी भने चाहिँ यो के भन्छ, अनिस भूषाल भाइले के पढ्या? तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अनिस भूषाल भाइ? तपाईँ कुन इयरमा कुन के विषय पढ्दै हुनुहुन्छ? मैले सोधेको भन्नु ल। यो चाहिँ अब माइजरो ह्याबिट भन्छौँ होइन, कन्जुसी बानी, लोभ गर्ने बानी, कन्जुसी बानी छ भने मान्छेले चाहिँ कन्जप्सन कम गर्छ भन्न पाइन्छ। अनि बचतलाई प्रेम गर्ने बानी रहेछ होइन, I love saving भन्ने टाइपको हुन्छ नि त मान्छेको डिजायर फर सेभिङ, त्यो रहेछ भने पनि उपभोग घटाउँछ। यिनी सबै के हुन्? व्यक्तिसँग सम्बन्धित, व्यक्ति व्यक्तिमा फरक फरक देखिने तत्त्व, यिनीहरूलाई चाहिँ सब्जेक्टिभ फ्याक्टर भन्छौँ। अनि यो बाहेक अरू चाहिँ अब्जेक्टिभ फ्याक्टर पनि हुन्छन् जुन चाहिँ मान्छेको कन्ट्रोलमा हुँदैनन् र इकोनोमीको इन्भाइरोमेन्टसँग रिलेटेड के, जस्तो वेज रेटमा चेन्ज भएको कुरा, वेज रेट बढ्दै गएको छ भने कन्जप्सन बढ्छ है। यो चाहिँ मान्छेभन्दा पनि वेज रेट बाहिरको कुरा हो, इकोनोमिक इन्भाइरोमेन्टको कुरा हो। अनि यो डिस्ट्रिब्युसन अफ इन्कम, आम्दानीको बाँडफाँड इक्वल छ भने कन्जप्सन हाई हुन्छ, अनइक्वल छ भने कन्जप्सन घट्छ। हेर्नुहोस्, इक्वल भन्नुको मिनिङ के हो भने सबै रिसोर्सेस सबै मान्छेले कहीँ न कहीँ पाइराखेका छन् भने कन्जप्सन बढ्छ, हेर्नुहोस् है। अनि अनइक्वल रहेछ भने अधिकांश रिसोर्सेस थोरै मान्छेले पाए, धेरै मान्छेले थोरै मात्र रिसोर्सेस पायो भने कन्जप्सनै भएन। त्यसैले आम्दानीको डिस्ट्रिब्युसन के छ भन्ने पनि पर्छ। अब यो विन्डफल भने आकस्मिक लाभ तथा नोक्सानी, मान्छेले चाहिँ आकस्मिक लाभ हासिल गर्न थाल्यो, चिट्ठा सिट्ठा पर्यो होइन, यस्ता खालका कुराहरू प्राप्त गर्न थाल्यो भने कन्जप्सन बढ्छ। जस्तै सेयरतिरबाट पनि स्पेकुलेट गर्नुभएको थियो, राम्रै पैसा आयो भने कन्जप्सन गर्छ, नोक्सान हुन थाल्यो भने कन्जप्सन घटाउँछ। अर्को वित्त नीति होइन, जस्तो ट्याक्सेसन पोलिसीहरू है, कर बढाइदियो भने कन्जप्सन घट्छ, कर घट्यो भने डिस्पोजल इन्कम बढ्ने, खर्चयोग्य आम्दानी बढ्ने, अनि त्यहाँबाट चाहिँ कन्जप्सन बढ्न सक्छ। अपेक्षामा परिवर्तन, चेन्ज इन एक्सपेक्टेसन, जस्तो भोलि पर्सि चाहिँ इकोनोमीमा आम्दानी बढ्छ भन्ने लाग्यो अथवा इकोनोमी भोलि पर्सि चाहिँ कुनै पनि प्रकारको अब्सटेकल्स आउँदैछ भन्ने लाग्यो भने चाहिँ के गर्छ? If people expect some kind of war or crisis to come in the near future, they consume more in the present, होइन? तर स्टेबिलिटी, प्रस्पेरिटी, पिस हुन्छ फ्युचरमा भने त्यो बेला किनौँला भनेर अहिले कम गर्न सक्छन्। So how the expectations are changing regard economy, that also affect consumption. अनि व्यावसायिक फर्मका वित्तीय नीतिहरू, यो वित्तीय नीति भने चाहिँ उनीहरूका डिभिडेन्ड पोलिसीहरू, जस्तो तपाईँले चाहिँ कुनै पनि फर्मको सेयर होल्डर हुनुहुन्छ अनि तपाईँ as a share holder of that company, त्यो कम्पनीले तपाईँलाई मजाले पैसाहरू डिस्ट्रिब्युट गरिराखेको रहेछ भने तपाईँले कन्जप्सन बढाउनुहुन्छ, तर दिएको छैन भने कन्जप्सन कम हुनसक्छ, यस्तो कुरा भन्न खोजेको यसले। अनि तरल सम्पत्तिहरूको अवस्था के छ? हामीसँग लिक्विड एसेट्स धेरै छ भने, जस्तो लिक्विड एसेट्स भने तपाईँ खल्तीमा पैसा हुनु र नहुनु हो। तपाईँ दुईवटा, तपाईँका तिनवटा घर रहेछन् किर्तिपुरमा, तर तपाईँसँग क्यास पैसा छैन, मोमो पसलमा गएर म तिनवटा घरबेटी हो, मलाई मोमो दिनुहोस् भन्दाखेरि मोमो दिँदैन। तर तपाईँ घरबेटी नै हुनु पर्दैन, सय खल्तीमा पैसा रहेछ भने तपाईँले मजाले कन्ज्युम गरेर आउन सक्नुहुन्छ। So having liquid assets consumption increases and vice versa भन्न सक्नुहुन्छ। अनि अब यो बचतप्रतिको मनोवृत्ति, सेभिङप्रतिको एटिट्युड, होइन, सोसाइटीले नै सेभिङ गर्छ भने कन्जप्सन घटेर सेभिङतिर लाग्छ मान्छे, सोसाइटी नै कन्जप्सन गर्ने खालको छ भने मान्छेले कन्जप्सन गर्न सक्छन्। अनि यो सोसल सेक्युरिटीको व्यवस्था कस्तो खालको छ सोसाइटीमा अथवा गभर्मेन्टले सोसल सेक्युरिटी होइन, भत्ताहरू, बेरोजगारी भत्ता दिएको छ, वृद्ध भत्ता दिएको छ, छोराछोरी पढाउन सरकारले हेर्दा रहेछ भने that is social security. त्यसो रहेछ भने मान्छेले कन्जप्सन धेरै गर्छ। तर सोसल सेक्युरिटी केही पनि छैन, आफ्नो सेक्युरिटी आफैले गर्नुपर्ने खालको कन्डिसन रहेछ भने चाहिँ त्यो बेला मान्छेले कन्जप्सन कम गरेर सेभिङ बढाउँछ भन्न पाइन्छ। यसरी कन्जप्सनलाई चाहिँ विभिन्न प्रकारका व्यक्तिको अथवा उपभोक्ताको नियन्त्रणमा रहेका र उपभोक्ताको नियन्त्रणभन्दा बाहिर रहेका तत्त्वहरूले प्रभाव पार्न सक्दछ भन्न पाइन्छ है त। केही छ कन्फ्युजन यसमा? अब यो नेपालमा कन्जप्सन प्याटर्न के छ भन्ने यसमा म डेटा थपेर राखिदिन्छु, अलिक पुरानो डेटा छ यसमा। के बुझ्ने भन्दा एभरेजमा हामी जिडिपीको 93% कन्ज्युम गर्छौँ होइन, औसतमा एभरेजमा नेपालमा जिडिपीको 93% चाहिँ कन्जप्सन हुन्छ। That is huge consumption होइन, that has both opportunity as well as challenges for Nepalese economy. औसतमा जिडिपीको 93% हामीले कन्ज्युम गर्छौँ। यसरी हेर्दा कन्जप्सन नेपालमा अत्याधिक रहेको देखिन्छ र यसरी उच्च उपभोगले गर्दा अर्थतन्त्रमा अवसर र चुनौती दुवै पैदा गरेको छ। अवसरमा चाहिँ उत्पादन बढाउने, रोजगारीको अवसर सिर्जना हुने, आन्तरिक अर्थतन्त्र सबल हुने, यिनै कुरा अहिलेका कन्जप्सनका रोल लेख्न पाइन्छ पोजिटिभ इफेक्टमा। अब नेगेटिभमा अघि नै मैले भनिसकेँ, कन्जप्सन हाई छ, इन्टरनल प्रोडक्सन छैन भने यसले चाहिँ थ्रेट क्रिएट गर्छ, इन्फ्लेसनका कुराहरू अघि भनिसकेँ। र नेपालमा एभरेजमा जिडिपीको 93% हामीले कन्ज्युम गर्छौँ, which is huge. So नेपालमा रहेको अत्याधिक उपभोगलाई मध्यनजर गर्दै आन्तरिक उत्पादन प्रवर्धन गर्न सकियो भने नेपालको उपभोगले अर्थतन्त्र सुधारमा उल्लेखनीय सहयोग गर्ने अवस्था रहेको छ भन्न सकिन्छ। Observing the status of consumption in Nepal, it is about 93% of GDP, so which is huge, and therefore it is providing different types of opportunities for expansion as well as for diversification of economy. So considering such excessive consumption existed in Nepalese economy or in Nepal, government should focus on increasing production and diversification, which will transform the status of economy भन्न सक्नुहुन्छ है त। यसरी यसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। ल यहाँसम्म केही छ भने अब मलाई भनिदिनु पर्यो साथीहरू, नजानेको नबुझेको केही पनि छ भने प्लिज आस्क, अनि नत्र म अर्कोमा जान्छु। यो डाटा थपेर हालिदिइहाल्छु ल नोट चाहिँ। ल अब म सेभिङतिर लागौँ त। अरू केही छ भने सोध्नुहोस् न, यहाँबाट तपाईँलाई केही सोध्न मन छ भने सोध्नुहोस् न कन्जप्सनबाट। इक्जाम आइसक्यो, अब के कन्फ्युज हुनु र है, त्यो पनि ठिकै हो कुरो। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम मैले तिनचोटि बुझाएँ शिव शाह भाइ, त्यहाँ हेर्नु होला है। कन्जप्सन इन्कममा भएको पर युनिट चेन्जले गर्दा कन्जप्सनमा कति चेन्ज हुन्छ भन्ने कुराको मेजरलाई एमपिसी भन्छौँ।
एक्जाम्पल पनि राखिदिएको छु त्यहाँ। Delta C by delta Y भने कुनै पनि टाइममा एक युनिटले इन्कम चेन्ज भयो भने कन्जप्सन कतिले चेन्ज हुन्छ। अघि निदाउनु भएको थियो क्या भाइ राजा? अघि निदाउनु भएको थियो जस्तो लाग्यो तपाईँ, हो के खाना खान जानुभएको थियो? नआत्तिनुहोस् न, नआत्तिनुहोस्, आत्तिएर त गाह्रो पो हुन्छ त। अब कन्फ्युजन हुँदा इक्जाममा क्वेसन देख्दा मात्रै हो। थ्रेट्स भनेको एडभर्स कन्सिक्वेन्सेस भने त विमलाजी मैले। थ्रेट भने एडभर्स कन्सिक्वेन्सेस अघि मैले त्यत्रो 9-10 वटा भनेको थिएँ है। थ्रेट भन्ने कुरा अघि नै आइसकेको छ। अरू अरू केही? लौ ठिकै छ, लौ असल असल, केही छैन भनेपछि धेरै राम्रो ल। अब खासमा ब्याचलर लेभलको कोर्सबाट यति पढ्दा चाहिँ पुग्छ होइन, मास्टर्स लेभलको त धेरै छन्। 3 वर्षको धेरै लेख्यो भने स्नेहा, जम्मा 3 वर्षको लेख्ने, औसत चाहिँ सम्झिराख्ने है। औसतमा नेपालमा जिडिपीको 90% प्लस कन्जप्सन छ, यो चाहिँ ह्युज कन्जप्सन हो, यसले बोथ अपर्च्युनिटी र थ्रेटहरू चाहिँ दिइराखेको छ भनेर लेख्ने ल। डाटा याद हो भने 3 वर्षको लेख्ने, नत्र औसतमा यस्तो खालको छ भनेर सम्झिने यसो है। 3 इयर्सको लेख्दा हुन्छ, नोटमा धेरै छ, त्यति लेख्नु आवश्यकै छैन है त। एमपिसी र एपिसीको रिलेसन भन्यो त इन्कम बढ्दा एपिसी के हुन्छ, एमपिसी के हुन्छ, डिरेक्टली एमपिसी र एपिसीको रिलेसन त्यस्तो हुँदैन, दुइटैलाई कनेक्ट गर्न पाइन्छ। ल अब अरू कलेजतिरको बुकमा हेर्नु होला। डेटा त म प्रोभाइड गर्छु कति छ भनेर, ठ्याक्कै डेटा याद छैन मलाई। यस्तो यति उति प्रतिशत भन्ने हुँदैन सहनशीला, यति उति प्रतिशत भन्ने हुँदैन है। कन्जप्सन जति धेरै भयो त्यति राम्रो हो इकोनोमीको लागि। कुन बेला? यदि इकोनोमीमा प्रोडक्सन छ भने। अब प्रोडक्सनै छैन हाम्रोमा, त्यसैले हाम्रो लागि त त्यति धेरै बेनिफिसियल होइन। अब सरकारले करहरू यहीँबाट उठाउने भए भएर सबै सजिलो छ। अनि स्क्रिन सेयर त के गर्नु त, क्वेसन पो सोध्या त हो। ल अब बचततिर लागौँ न त, एकछिन टाइम छ नि त हामीसँग, बचत पढिहालौँ है त। यो नोटहरू पठाइदिन्छु, त्यस्तो केही डाउट लाग्यो भने भोलि सोधे नि हुन्छ। ल अब सेभिङतिर लागौँ होइन। सेभिङ भन्ने बित्तिकै तपाईँले सामान्य भाषामा यो त यस्तो केही लेख्नु पर्दैन, सिधै के लेख्ने भने खर्चयोग्य आम्दानीबाट भविष्यको उपभोगका लागि ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गरिएको रकमलाई बचत भनिन्छ लेख्ने, अथवा ब्याङ्क तथा वित्तीय संस्थामा परिचालित रकमलाई बचत भनिन्छ भनेर लेख्ने है त। सो भविष्यको उपभोगका लागि खर्चयोग्य आम्दानीबाट खर्च नगरी वित्तीय संस्थामा राखिएको रकमलाई बचत भनिन्छ। वस्तु र सेवाको उपभोग खर्च नगरी खर्चयोग्य आम्दानी भन्छ, त्यसैले बचत हो भन्न पाइयो है त। अनि बचत चाहिँ पुँजी निर्माणको आधारको रूपमा रहने गर्दछ, त्यसैले बचत महत्त्वपूर्ण मानिन्छ भनेर यसो अलिकति एक दुई लाइन चाहिँ थप्ने। आय र उपभोग खर्चको अन्तरको रूपमा बचत व्यक्त गर्न सकिन्छ। ल हेर्नु त, यो 3 लाइनमा कति धेरै कुराहरू छ है, 3 लाइनमा कति धेरै कुराहरू छ नि त्यो 3 लाइनमा, छ कि छैन? सबै कुरा आउनुपर्छ है त, यसरी लेख्नु ल। सो यो चाहिँ जस्तो हेर्नुहोस् त, saving is amount of money or saving is part of disposable income which is kept in financial institution for future consumption without spending it भनेर लेख्न पाइन्छ। So or part of disposable income which is mobilized into banks and financial institution for securing future consumption भन्न पाइयो। So part of disposable income that is not spent on consumption of goods and services is therefore saving. It serves as the basis of capital formation. भनेको कुनै पनि मुलुकमा if any country has to form capital, it must have certain amount of saving. So if saving is converted into productive capital, then it is the basis for transformation of economy, growth, development, whatever जे लेखिनुहुन्छ। त्यसैले saving can be expressed as difference between income and consumption expenditure. So saving S equals to खर्चयोग्य आम्दानी Y minus consumption भन्न पाइन्छ।
There is a positive relationship between income and saving. Therefore, as income increases, saving also increases, and with decrease in income, saving also decrease. So rate of change in saving is always less than that of rate of that of income भन्न पाउनुहुन्छ। आम्दानी र बचत बीच प्रत्यक्ष सम्बन्ध रहने गर्दछ, त्यसैले आम्दानी बढेसँगै बचत पनि बढ्छ भने आम्दानी घट्दा बचत पनि घट्ने गर्दछ र बचतमा हुने परिवर्तन आम्दानीमा हुने परिवर्तनभन्दा कम हुन्छ भन्न पाइयो है त। सो यसरी सेभिङलाई थोरै अलिकति अगाडि बढाउन सक्नु पर्यो। अब सेभिङ फङ्सन पनि त्यही हो, सेभिङलाई प्रभाव पार्ने तत्त्व र सेभिङ बिचको कार्यगत सम्बन्ध भने बचत फलन हो अथवा फङ्सनल रिलेसन भने सेभिङ फङ्सन हो। अनि मेनली यसलाई इन्कमले इफेक्ट पार्ने भए भएर S equals to function of Y लेख्ने हो है त। सो यो S equals to function of saving function भयो है त, यसरी लेख्न पाइन्छ। अनि सेभिङ र इन्कमको सम्बन्ध कस्तो हुन्छ भन्दा डाइरेक्ट रिलेसन हुन्छ। अनि इन्कम इन्क्रिज हुँदाखेरि सेभिङ पनि बढ्छ तर न्यून दरमा बढ्छ। इन्कम लो हुँदाखेरि सेभिङ नेगेटिभ हुनसक्छ, इन्कम बढ्न थाल्यो भने सेभिङ बढ्छ। त्यसैले सेभिङ बढ्नलाई इन्कम बढ्नै पर्छ अथवा इन्कम बढ्यो भने मात्रै सेभिङ बढ्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब बचतका प्रकार भन्दाखेरि चारवटा प्रकार लेख्न सक्नुहुन्छ। एउटा व्यक्तिगत बचत, यो भने चाहिँ इन्डिभिजुअलले आफ्नो इन्डिभिजुअल हाउसहोल्डले गरेको बचतलाई व्यक्तिगत बचत भन्न पाइन्छ त पर्सनल सेभिङ भन्न पाइन्छ। अर्को इन्स्टिट्युसनल सेभिङ भन्छौँ, कुनै पनि संस्था व्यवसायले गरेको बचत, जस्तै उडान शैक्षिक केन्द्रले चाहिँ कुनै ब्याङ्कमा खाता खोलेर बचत गर्यो भने त्यसलाई संस्थागत बचत भन्छ, उडानको नाममा खाता खोलेर बचत गर्यो भने चाहिँ त्यसलाई इन्स्टिट्युसनल सेभिङ भन्छ। अरू कम्पलसरी सेभिङ भने सरकारले कर वृद्धि जस्ता हस्तक्षेपका माध्यमबाट, जस्तो सरकारले कर बढाइराखेको रहेछ भने भविष्यमा उपभोगलाई हामीले सुनिश्चित गर्न हामी सबैले सेभिङ गर्न खोज्छौँ नि, हो त्यसलाई काइन्ड अफ कम्पलसरी सेभिङ भन्छ भने। अर्को चाहिँ फोर्स सेभिङ छ, बाध्यात्मक बचत भन्ने, त्यो चाहिँ सरकारले सबैलाई फलानु फलानु ठाउँमा काम गर्ने फलानु फलानु मान्छेले चाहिँ गर्नै पर्छ सेभिङ भन्ने टाइपका प्रोभिजन्सहरू ल्याएर, जस्तै सरकारी ब्याङ्कमा काम गर्ने कर्मचारीले गभर्मेन्ट बोन्ड खरिद गर्नै पर्छ, प्रत्येक वर्ष तलबको 5% बराबर यो किन्नै पर्छ भनौँ र त्यहाँबाट त्यो पैसा सरकार लगेर गयो भने त्यसलाई फोर्स सेभिङ भन्छ, बाध्यात्मक बचत भन्छ है। सो यसरी टाइप अफ सेभिङ हेर्न सक्नुहुन्छ। अब सेभिङ फङ्सनको टाइप त्यही एपिएस र एमपिएस हो। अघि एपिसी र एमपिसी भने जस्तै अघि एपिसीको ठाउँमा कन्जप्सन र इन्कम थियो भने यहाँ चाहिँ अब सेभिङ र इन्कम आउँछ। कुनै पनि समयको बचत र खर्चयोग्य आम्दानी बिचको अनुपात भने चाहिँ औसत बचत प्रवृत्ति भइहाल्यो। अनि यसले के देखाउँछ भन्दा आम्दानीमा औसतमा बचत भएको मात्रा कति हो त भन्ने कुरा देखाउँछ। त्यसैले एपिएस र एपिसी जोड्दा 1 हुन्छ जहिले पनि, किनभने certain part of income is consumed means remaining part is save, therefore APC plus APS बराबर 1 हुन्छ है। सो अब एपिसी अघि इन्कम बढ्दा घट्दै गएको थियो भने इन्कम बढ्दा एपिएस बढ्नु पर्यो, त्यसैले एपिएस चाहिँ आम्दानी बढ्यो भने बढ्छ, आम्दानी घट्यो भने घट्छ, यसरी बुझ्ने है त। अनि अर्को मार्जिनल प्रोपेन्सिटी टु सेभ चाहिँ एमपिएस, यो पनि के हो भन्दा सीमान्त बचत प्रवृत्ति, यसले चाहिँ कुनै पनि समयमा आम्दानीमा भएको परिवर्तनले बचतमा हुने परिवर्तन जनाउँदछ होइन। अघि हामीले के भनेको थियो, आम्दानीमा हुँदा भएको परिवर्तनले उपभोगमा हुने परिवर्तनलाई एमपिसी भनेको थियो भने यहाँ चाहिँ बचतमा हुने परिवर्तन। So change in saving due to change in income is called measure of change in saving due to change in consumption, sorry, income is called marginal propensity to save. So it measures अथवा it shows, what it shows is that if there is increase in income by 1%, then by how much percentage saving increases is reported by MPS. कुनै पनि समयमा 1%ले आम्दानी वृद्धि भयो भने बचत कतिले वृद्धि हुन्छ भन्ने कुराको मापन चाहिँ एमपिएसले गर्छ र एमपिएस पनि कन्स्ट्यान्ट हुन्छ। त्यसैले एपिएस र एपिसी बराबर 1, एमपिएस र एमपिसी बराबर 1 हुन्छ भनेर बुझ्ने है। ल अब बचतका निर्धारकहरू, यो सेभिङलाई केही कुराले असर गर्छ त भन्दा आम्दानी स्तर, आम्दानी स्तर वृद्धि हुँदै गयो भने बचत पनि बढ्छ। ब्याज दर हो, ब्याज दर बढ्न थाल्यो भने बचत पनि बढ्छ। सम्पत्ति र आम्दानीको बाँडफाँडो असमान भयो भने बचत बढ्छ, समान हो भने त कन्जप्सन बढ्थ्यो नि त होइन। इक्वल डिस्ट्रिब्युसन अफ इन्कमले कन्जप्सन बढाउँछ, अनइक्वलले चाहिँ सेभिङ बढाउँछ। ल त्यसरी लेख्ने। कसले के सोध्नुभयो फेरि इक्जाममा? अहिलेसम्म सन्तोषजी यहाँबाट क्वेसनै सोधेको छैन। क्वेसनहरू सोध्यो भने सकेसम्म डायग्रामहरू पनि हाल्नु होला। अब यो डेमोग्राफिक फ्याक्टर भने चाहिँ यदि कुनै परिवारमा एक्टिभ पपुलेसन धेरै रहेछ भने त्यहाँ चाहिँ सेभिङ हाई हुन्छ, जहिले पनि कमाउने मान्छे धेरै छन् भने बचत हाई हुन्छ भन्न पाइन्छ है। ओके, खासै यहाँबाट क्वेसन सोध्दै सोध्दैन, अब सोध्यो भने तपाईँलाई आइहाल्छ डायग्रामहरू। मूल्य स्तर मुद्रास्फीति होइन, हाई रहेछ भने सेभिङ कम हुन्छ, लो रहेछ भने सेभिङ बढ्न सकिन्छ। अनि कर नीति, सरकारले चाहिँ कम्पलसरी होइन यो वित्त नीति गर्ने, ल वित्तीय होइन, सरकारको प्रतिबन्धात्मक वित्त नीति भने कन्ट्राक्सनरी फिस्कल पोलिसीले अथवा कर बढाउने नीतिले चाहिँ अर्थतन्त्रमा बचत घटाइदिन्छ भने कर घटाउने नीतिले बचत बढाउँछ भन्न पाइयो। अनि बिएफआइएसको डेभलपमेन्ट जति धेरै भयो त्यति नै सेभिङ बढ्छ भन्न सक्नुहुन्छ। अनि सोसल सेक्युरिटी प्रोभिजन जति कमजोर छ त्यति बचत बढ्छ अथवा जति धेरै छ चाहिँ त्यति नै बचत कम हुन्छ भनेर यसरी यिनीहरूलाई फ्याक्टर्स अफेक्टमा राख्न सक्नुहुन्छ। रोल अफ सेभिङ पनि हेर्नलाई इकोनोमीमा रोल अफ सेभिङ के हुन्छ, यसले के के भूमिका निर्वाह गर्छ भनेर राखिदिएको छु यहाँ होइन। अनि त्यसरी नेपालमा बचतको मापन कसरी हुन्छ, मेजर एन्ड ट्रेन्ड। अब नेपालमा दुई थरीको बचत, एउटा चाहिँ ग्रस डोमेस्टिक सेभिङ, अर्को ग्रस नेसनल सेभिङ। यो ग्रस डोमेस्टिक सेभिङ भने चाहिँ यसको परिभाषा लेख्दाखेरि देशभित्र आर्जन गरेको आम्दानीमा आधारित बचत, saving depends on resources earn within the country. देशभित्रै आम्दानी आर्जन गरिएको छ र त्यो आम्दानीमा आधारित बचत हो भने त्यसलाई कुल ग्रास्त बचत भन्छौँ। र देशभित्र र बाहिरको आम्दानीमा आधारित बचत रहेछ भने त्यसलाई कुल राष्ट्रिय बचत भन्छौँ। अनि जिडिपीबाट कन्जप्सन एक्सपेन्डिचर घटायो भने जिडिएस आउँछ है त। जिडिपी भने देशभित्रको आम्दानी भयो, यहाँबाट टोटल कन्जप्सन घटायो भने ग्रस डोमेस्टिक सेभिङ आउँछ। अनि जिएनडिआई पढाएको थिएँ नि मैले नेसनल इन्कम पढाउँदाखेरि, ग्रस नेसनल डिस्पोजेबल इन्कम है, हो त्यो जिएनडिआईमा त रेमिट्यान्स पनि परेको हुन्छ, त्यसैले त्यो रेमिट्यान्स सहितको ग्रस नेसनल डिस्पोजेबल इन्कमबाट टोटल कन्जप्सन घटायो भने बाँकी हुनेलाई चाहिँ ग्रस नेसनल सेभिङ भन्छ। त्यसैले दुईवटा कुरा भने मैले यहाँनिर, एउटाको अर्थ भने, दोस्रो चाहिँ कुनबाट कुन घटाउने भने होइन। अनि तेस्रो चाहिँ यो कुल ग्रास्त बचतमा चाहिँ देशभित्रकै बचत देखाउँछ र देशभित्रकै स्रोतमा आधारित हुन्छ भने देश बाहिरको जुन राष्ट्रिय बचत छ यसले चाहिँ हस्तान्तरण भुक्तानी समेत समावेश गर्छ। यसरी यिनीहरूका डिफ्रेन्सेसहरू पनि चार पाँचवटा देख्न सक्नुहुन्छ। र नेपालमा कसरी मापन हुन्छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार बचतलाई दुई प्रकारमा बाँडफाँड गरेर नेपालमा बचतको मापन हुँदै आएको छ भन्न सक्नुहुन्छ। अब प्रवृत्ति जस्ट 3 वर्षको सम्झिने, 79 80, 80 81, 81 82 सम्झिने। औसतमा हाम्रो डोमेस्टिक सेभिङ 8% मात्रै छ भने यो चाहिँ हाम्रो जिएनएस चाहिँ 36% देखिन्छ। लास्ट 10 इयरको डेटा हेर्दाखेरि हाम्रो आन्तरिक बचत, देशभित्रको बचत चाहिँ 8%, 92% कन्ज्युम गर्छ भने चाहिँ 8% के भयो बचत भयो भने जिएनएस चाहिँ जिडिपीको 36% देखिन्छ। It is due to mainly remittance है त। सो अब बचत चाहिँ गरेर बढाउन के गर्नु पर्ला भन्ने कुरा पनि राखिदिएको छु यहाँ। अनि बचत किन कम छ भन्ने पनि राखिदिएको छ यहाँ। नेपालमा हेर्नु त आन्तरिक बचत त कम देखियो, जम्मा 8% मात्रै देखियो, त्यो त हाम्रो जस्तो देशको लागि त कमजोर हो, बचत हामीले त बढाउनु पर्ने छ। सो त्यसैले नेपालमा बचत किन कम छ, के कारणले कम भयो, अनि बचत बढाउन के गर्नु पर्ला भन्ने कुरा पनि यहाँ राखिदिएको छु। अनि बचतको विरोधाभास भन्ने छ, त्यो चाहिँ सर एकचोटि भोलि म खर्र भनिदिइहाल्छु अथवा अहिले भने पनि हुन्छ। यो यसमा सर एकचोटि हेर्नु होला। यो डेटा त अब टेलिग्राम उडाइहाल्यो है, मैले टेलिग्राममा त्यो एक्सेल फाइल राखेको थिएँ है भाइ बहिनी। यो डेटा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटबाट हेर्न पाइन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा जानु पऱ्यो, त्यहाँ गएर चाहिँ नेसनल अकाउन्टको डेटा भेटिन्छ, त्योभित्र सबै भेटिन्छ ल, सेभिङको भेटिन्छ, कन्जप्सनको भेटिन्छ, इन्भेस्टमेन्टको भेटिन्छ, हरेक कुरा भेटिन्छ, प्रति व्यक्ति आम्दानी, जिडिपी, ग्रोथ रेट है, रेमिटेन्स, यिनीहरू सबै डेटाहरू आउँछ। त्यसरी जानु पर्यो। अब यो बचतको विरोधाभास भन्ने छ नि एउटा प्याराडक्स अफ थ्रिफ्ट, त्यो सुन्नु भएको होला होइन। त्यो चाहिँ कस्तो हो भने अर्थतन्त्रमा बचतको रोल के हुन्छ भनेर विरोधाभासी विचार व्यक्त गर्ने आर्थिक अवधारणा हो है त। त्यसको विकास केन्सले गरेका हुन्। So economic concept which presents contradictory view on role of saving into the economy is called paradox of thrift भन्न सक्नुहुन्छ। अब एउटा विचारधारा के छ भन्दा बचत बढाउनु हुँदैन, बचत चाहिँ घटाउनु पर्छ भन्ने छ, अनि अर्को चाहिँ बचत बढाउनु पर्छ भन्ने खालको छ। दुइटै ठिक लाग्छन्, दुइटै मध्ये कुन चाहिँ ठिक हो त भन्ने कुरामा आधारित एउटा विरोधाभास छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, बचतको विरोधाभास भनेर भन्छौँ। अब अहिलेसम्म इक्जाममा यिनीहरूबाट क्वेसन सोधेको छैन। अब यहाँबाट सोध्यो भने चाहिँ नेपालमा बचत मापन कसरी हुन्छ, नेपालमा बचत किन कमजोर छ, यसलाई बढाउन के गर्नु पर्ला भन्ने टाइपको क्वेसनहरू चाहिँ आउन सक्छ ल बचतबाट। त्यति चाहिँ हेर्नु पर्यो। हो, त्यो कलेजमा पढ्नु भएको त्यही हो, बचत चाहिँ वरदान हो कि अभिशाप हो भन्ने त्यही, त्यसलाई नै बचतको विरोधाभास भन्छौँ है। क्लासिकलहरूले बचत चाहिँ वरदान हो भन्छ भने केन्सले चाहिँ बचत चाहिँ पाप हो भन्छ क्या है त। म यो यसो अब एक दुई दिनमा चाहिँ तपाईँहरूलाई चाहिने इकोनोमीको यो डेटाहरू सबै प्लस नयाँ मोनिटरी पोलिसीको बजेटको कुराहरू कन्टेन्टहरू फेसबुकमा पनि राखिदिइहाल्छु। तपाईँहरूलाई पनि त्यो एउटा फाइल पठाउँछु नोटको। अब एक दुई दिनभित्र त्यति त गर्नै पर्यो। म हिजोसम्म साह्रै बिजी थिएँ, आजबाट अब अलिकति टाइम मिलेको छ। तपाईँहरूलाई मौद्रिक वित्त नीतिको अन्तर सम्बन्ध डायग्राम सहित त्यो पनि सिकाउनु पर्ने छ, इन्फ्लेसन पनि सर सिकाउनु पर्ने छ होइन। अनि त्यस पछाडि इन्भेस्टमेन्ट बाँकी छ, इम्पोर्ट एक्सपोर्ट बाँकी छ, पपुलेसन बाँकी छ। 3-4 दिनमा सक्नुपर्छ जसरी पनि ल। बरु अलिअलि 10-15सम्म 10-20सम्म भोलिबाट त्यतातिर तन्केर भए पनि म सकाइदिइहाल्छु है। नोटहरू पठाउँदै गर्छु, यो दुईवटा नोट पठाइदिन्छु अहिले। अब इन्भेस्टमेन्ट र इन्फ्लेसन चाहिँ भोलि पढ्नुपर्छ ल, भोलि है। होइन नि, नोट त यो कहाँ पो छ, कहाँ पो छ नोट, मैले सबै उडानलाई पठाइदिएँ हो है। भन्नु न उडानमा एकचोटि मैले पठाएको नोट त उहाँहरूले राख्ने त कुरै हुन्न, मैले पठाइदिएको नोट त सबै तपाईँहरूले पाइसक्नुभयो होला। एपमा हेर्नु होला, एपमा आइसक्यो होला नोट है। होइन, मेरो बुकबाट कुन कुन पढ्ने भन्दा सिलेबस वाइज पढ्नु न, तपाईँहरूलाई काम लाग्ने कुराहरू। त्यहाँ त धेरै तपाईँहरूको नलेज बढोस् भनेर पो त्यति कुरा राखिदिए हो त। इम्पोर्ट एक्सपोर्ट चाहिँ पर्सि पढौँ न, म भोलि बेलुकासम्म त्यसको नोट पठाउँछु अनि हेर्नु होला, सजिलो हुन्छ। अनि यसो भयो नि त, तपाईँ एनबिएलको मात्रै स्टुडेन्ट हुँदाखेरि हो, तपाईँ एडिबिएलको मात्रै पनि त हुनुहुन्छ होला नि त यो क्लासमा। जस्तो एडिबिएलमा हुन्छ भने चाहिँ आउँछ होला, नत्र यस्तो हो क्या, त्यो उडानले गर्ने भन्दा पनि उडानको सफ्टवेयर के छ सिस्टम भने त्यो सिलेबस उता छैन भने उता भिडियो जाँदै जान्न क्या। त्यो उडानले राखे होइन कि उहाँहरूले अलरेडी सिलेबस सेट गर्नुहुन्छ, त्यो रिलेटेड भिडियो आफै अट्याच गर्छ क्या एपले चाहिँ, बुझ्नु भएन? अब जस्तो एडिबिएलमा मात्रै भएको एनबिएलमा जाँदै जाँदैन, किन त्यहाँ टपिकै हुँदैन है। त्यो चाहिँ तपाईँहरूले भन्नु पर्यो, जो एडिबिएल र एनबिएल दुइटैको विद्यार्थी भर्ना गर्नुभएको त्यो चाहिँ छुट्टै ग्रुप बनाएर हामीलाई त्यहाँ पनि चाहियो भनेर भन्नु पर्यो। होइन, त्यस्तै हुन्छ क्या। उनीहरूले चाहिँ त्यो यस्तो हो नि त, जस्तो एडिबिएलको क्लासको त सिलेबस एडिबिएलको मात्र हुन्छ नि त, त्यहाँ एनबिएलको टपिक त कसरी आउँछ त, आउँदै आउँदैन नि त। अनि तपाईँ चाहिँ एडिबिएलको मात्रै एक्सेस हुन्छ, त्यस्तो हो नि त नि। ए सुजित भाइ, बहिनी हो कि भाइ हो, मैले पठाएकै छैन यार, सेभिङको कसरी आउँछ त नि? भन्नुहोस् न भने मैले त तपाईँहरूलाई नोट सबैलाई दिए हुन्छ भने चाहिँ तपाईँहरूले भन्नु न, पठाइदिनुहुन्छ होला। नम्बर त दिन मिल्दैन। ल एकचोटि न सर हेर्नु होला है, अनि त्यस पछाडि नजानेको फेरि सोध्नु न। च्यानलमा तिलक महरा नै छ नाम, टेलिग्राम पनि बन्द गरेँ, त्यहाँ नोट कति धेरै थियो। च्यालेन्जेसको त नोट मैले मजाले बनाएर पठाइदिएको छु। हस् ल, शुभरात्रि। भोलिबाट अलिक बढी तानेर पनि सघाउनु पर्छ ल। त्यही भने सिलेबसमा भन्दा बाहेक टपिक उडानको एपमा आउन्न क्या, त्यो त सिस्टमै त्यही हो त। अनि तपाईँहरूले उडानले दिएन भनेर नभन्नु न है, त्यो तपाईँहरूले भन्नु पर्यो, सर म दुइटै ब्याङ्कको हो, मलाई एडिबलमा मात्र राख्नु भएको छ यसो यसो भनेर। त्यो त तपाईँहरूले पनि भन्नु न, राम्रो छ, बुझ्नुहुन्छ होला नि उहाँहरूले पनि। त्यति कुरा चाहिँ बुझ्नुपर्छ पनि, दुइटै ब्याङ्कको जोइन भनेर फी लिएर भर्ना गरेपछि दुइटै दिनु परिहाल्यो नि है त। ल thank you, good night, good night. होइन, यो नोटहरू त दिनु भन्दै होला हौ म तपाईँहरूलाई। टाइम कम भएको हो, नत्र टाइम धेरै हुँदाखेरि त मजाले पढाइन्थ्यो लेखेरै, टाइम कम भएको भएर यस्तो भएको, अब ठिकै छ। यतै दिन मिल्दैन नि त नि। ल thank you. इङ्गेजमेन्टकै दिन बिहा गर्न पाइँदैन नि त, त्यस्तै हो क्या यो चाहिँ।
अरू सरहरूको आउँछ होला, म चाहिँ त्यसरी दिन्न है, मेहनत गरे हुन्छु, यहाँ मेसेजमै चाहिँ म पठाउँदैन ल। यसरी यस्तो नोट पनि त हुन्न होला नि अरू सरहरूको, यस्तो नोट हुन्छ र? समीर भाइ, यस्तो नोट हुन्छ अरू सरहरूको? सबै कुरा कभर गरेको यस्तो नोट हुन्छ? पठाउन मिल्दैन भन्दैछ फेरि, जुममै पठाउनुहोस्। मैले चाहिँ त्यसरी दिने गरेको छैन ल, उडानले नै पठाउँछ सबै। हो नि, सुनभन्दा नि महँगो हो त अनि। त्यो सजिलै पाइँदैन नि त, सुनभन्दा नि महँगो हो त हो। सुन त जहाँ पनि पाइन्छ त, त्यो पनि पाइँदैन नि। सुन त तपाईँ जानुहोस् न पैसा बोकेर जहाँ पनि पाइन्छ त, त्यो गर्दा पनि पाइँदैन नि त। सुनभन्दा महँगो भएन त अनि। ल। हस् ल, पढ्नु न, नजानेपछि क्लास सके पनि मलाई उता मेसेज गर्नु होला, सोध्नु होला, म भनिदिइहाल्छु नि है। म फलानु ठाउँको विद्यार्थी हो सर, यो यो भएको थियो भनिदिनु पर्यो भन्नु होला, म पठाइदिइहाल्छु नि। ल, thank you. उता भने कन्ट्याक्ट हुने ठाउँहरू होला नि त, कता कता हो? एफबीमा फेसबुकमा सोद्धा हुन्छ, म फलानु ठाउँको विद्यार्थी हो सर, यो योमा समस्या पऱ्यो, यो यो बुझेन मैले, के छ भनेर भन्यो भने म कुनै बेला यसो रेकर्डिङ भए पनि पठाइदिइहाल्छु, टाइम मिलायो होला रिप्लाई हुन्छ। अब म मिहिनेत गर्नुहोस् न, तपाईँहरूलाई सहयोग गर्ने न हो। हजुर हजुर। ल, thank you.